ए घाँसीकुवा टु रामथुम्की कति अग्लो बाइक हो my lord.
ल
पाडे र पाडे मेरो टाउको हाँडे पाडे
ल त ल, हजुर बोल्नु है, हजुर बोल्नु है।
बोलेको त्यो जो सबै बोलेको आउँछ
मोबाइल त खस्दैन,
सक्दैन।
डोजर छ माथि चाहिँ यताबाट जाने हो भने। मलाई त थाहा छैन है रामथुम्की यताबाट जाने उताबाट जाने।
यो बाटो पनि पिच हुँदैन यार यति पनि। त्यो गाडीहरू कता गयो अघि? गाडीहरू कता गयो?
के थाहा त रामथुम्की असँग गएन।
रामथुम्की जाने बाटो कता हो भनिदिनु पऱ्यो। पज गरेर
अँ
रामथुम्की जाने बाटो कता हो कता? मम्मीले पनि केही भने, मम्मीले केही भनेन नि त। के भन्यो तिमीले?
के थाहा त मलाई केही पनि भनेन।
त्यस्तो घुमेर गयो है, यसो यसो घुमेँ यस्तो यस्तो रहेछ भनेर मम्मीले केही पनि भनेन नि त।
न नानीले भने न मम्मीले भने,
चुपचाप बस्यो मम्मी।
नभन् भनेर भने।
म त यता जस्तो लाग्यो त रामथुम्की त होइन र?
मलाई त के थाहा, म झन् असल भएन। रामथुम्की त मूल पनि अगाडि हो भन्ने चाहिँ थाहा
हो र? भनेपछि त यता कुना कुना जाने यता पज गर।
होला, तर मेरो मोबाइलै फुस्रै हुने भयो।
बल्ल घाँसीकुवाबाट 1 किलोमिटर आइयो। यहाँबाट तल जाने होला होइन?
मूलपानी गएतिर
कता खिचेको कता खोइ?
पुलबाट मूलपानीतिर नगइकन डाँडा डाँडा उक्लिने कि बा।
यिनीहरू पनि त्यहीँ जाने जस्तो छ। ए धुलो खाइयो my lord. बाटो त यस्तो छ, पिच थियो यो बाटो, यो सबै खतम भयो। भनेपछि रामथुम्की जाने बाटो घाँसीकुवाबाट मूलपानी तल्लो बाटो, मूलपानी जाने तल्लो बाटो भनौँ होइन? के ठाउँ भन्छ कि यताकोलाई? सेरा घाँसीकुवा हो, सेरा घाँसीकुवाबाट र मूलपानी जाने बाटो, सेराको बाटो, सेरा हुँदै मूलपानी जाने बाटो आइयो भने यताबाट जानुपर्ने रहेछ। के पुल भन्छ
त्यहाँ गएर सोध्नुपर्छ है, मलाई पनि थाहा छैन।
कहाँबाट? यता हो र?
होइन
यो दाइलाई सोध्नु नि, दाइ हो कि बाजे अङ्कल
यो डाँडा जाने हो कि बा भनेको छु मैले त, मलाई त थाहा छैन। गल्छी
फोन गरिरहेको दाइ। त्यो राम
म त भन्दैन।
चालु गरेँ नि त्यो फेरि
राम
बाइक चालु गरेँ त।
अँ
ल 1.5 किलोमिटर आइयो। कच्ची बाटो सबै अफरोड। बोल न बोल, सुनेको सुनेको
मलाई झन् के थाहा
सबै अफरोड रहेछ। 1.5 किलोमिटर आइयो भनेर भन।
भन्नु
रामथुम्कीको बाटो बर्खामा कसरी जाने हो?
म त
डाँडामा छ, डाँडामा छ ल त यो बाटो हो। लु त्यहाँ त्यस्तो बाटो
यो मुलपानी जाने बाटो।
मुलपानी जाने बाटो होइन त। यो चाहिँ रामथुम्की जाने बाटो, वन्यजन्तु बोर्डको। त्यहाँ कता खिच्यो बाटो?
अँ।
बाटो खासै नराम्रो छैन होला। यस्तो भएपछि त हुन्छ है। नजिक जाने बाटो नजिक यतै गइहाल्नु पर्छ त। युट्युबमा हेरेको राम्रो राम्रै थियो कि बाटो त, त्यस्तो नराम्रो छैन होला भन्ने आशा गरेको थिएँ मैले। धुलो चाहिँ बढी रहेछ my lord. आम्मो फालेको फुल फ्रेममा आयो, फुल फ्रेममा आयो। रोड मात्रै आउन भने बाटो चाहिँ धुलो रहेछ my lord. 2 kilometre आइयो। बाटो चाहिँ खासै नराम्रो होइन। आज भ्यालेन्टाइनको दिन मान्छे कचक्कै होला त्यहाँ है। परेवा डाँडा र यहाँ रामथुम्की कचक्कै होला आज भ्यालेन्टाइन दिन। भ्यालेन्टाइन डे मनाउनेहरूको हिँड्छु। 10-15 मिनट लाग्छ भन्दै थियो दाजुले। दाजुले चाहिँ धुलो उडाउनु भयो के, ती चाहिँ मन परेन ल। ओहो, धुलो चाहिँ मजाले खाइदियो। ए
रेट लगै गर्दैन।
पछि गर, पछि गर, कन्टिन्यू छ कि पछि छ?
कन्टिन्यू छ।
10चोटि भइसक्यो रोड लगाउनु।
के भन्छ?
पानीको पाखा पाखा रामथुम्की डाँडा उक्लिँदै उक्लिँदै खाँदै उक्लिँदै धुलो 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 माइलट कस्तो घुम्थ्यो हौ कताबाट हौ
ऊ ढुङ्गा र
माइलट देखेन र म देखाएन। यो बाटो त म त ऊ जस्तो जस्तै लाग्यो त। के अरे वरिपरि ऊ क्या
तर
घोरबारा उताको जस्तो क्या के भन्न नआएको यार। आजमल क्या आजमलको बाटो जस्तो लाग्यो। भिडियोमा हेरेको बाटो त यही बाटो हो त यार। यो त आफ्नै बाटो आएको भन्दै थियो, त्यता चाहिँ मूलपानीको हो क्या हो क्या, मूलपानीको युट्युब हो क्या मैले हेरेको
मूलपानीको त उताबाट सफा।
सद्वारा। भनेपछि यता कमलबारी उहरू बाटो हो त्यो।
अँ। कता आयो?
यो बाटो हौ तल तल खिचेको क्या भिडियो। अनि एकचोटि हेर्दा त मोबाइल त मुनतिर गयो। क्यामराम्यान कसैले नरहेछ भन्छ कमेन्ट गर्ने चाहिँ
कसले?
जसले हेर्छ त्यो क्यामेरा चाहिँ हेर्नेले, सामान्य हेर्नेले भिडियो खिच्नै नजान्दो रहेछ, बोल्न पनि नजान्दो रहेछ। त्यसै त बोल्न नजाने, झन् भिडियो क्यामेरा चाहिँ राम्रो गर्छु त म पनि है।
त्यो नाक्राएका बसिरहेको छु त।
बाटो चाहिँ धुलो हो, कता आइयो कता आइयो, पहिलोचोटि आएको के रहेछ मकै भने जस्तो हुने भयो। कोही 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 कोही
नतान्ने भयो क्या।
3.5 किलोमिटर आइयो, अझै पनि रामथुम्की आइपुगेको छैन। माइलर आउने बाटो गइयो कि जस्तो लाहा, यसो हेर्दाखेरि होइन सही बाटो जस्तो नि लाग्छ। युट्युबमा हेरे अनुसार त बाटो त यही हो जस्तो लाग्छ होइन, तर
अहिले हेरेँ।
माइलर धुलो, फेरि धुलो हो। हो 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 यही हो, घुमाएर रहेछ है। ल त्यो त्यहाँ देखाउँछ, त्यही हो भने Ramthumki, we are coming Valentine Day in Ramthumki.
आयो
कहाँ रे?
रामचोकी।
लास्टै घुमाएर रहेछ नि बाटो त, सेम उसो आदिमूलको जस्तो घुमाएर बाटो, सानो सानो यता घुमेछ उता घुमेछ। बाटो चाहिँ ठाडो कच्ची। माइलर्ड 1 गतेदेखि सञ्चालनमा आउने यस बेम्बो कटेज यही मिति 2077 माघ 1 गतेदेखि सञ्चालनमा आउने यस बेम्बो कटेज निर्माण कार्य सम्पन्न गर्नुपर्ने हुनाले यही पौष मसान्तसम्मले बन्द गरेको जानकारी गराउँदछौँ।
सिद्धो।
असुविधाको लागि क्षमा प्रार्थी छौँ। भनेपछि बाटो यही होला जस्तो छ है। ल प्रस्थान गरियो।
भेटघाट छ होला नि।
बाटो त तल पनि
यतिखेर के छ?
बाटो चाहिँ कच्ची र धुलाम्मे।
बन्ला नि के छ, नाली बन्दैछ।
त्यो नाली बनेको कता त तलतिर त होइन, त्यसो हेर्न पऱ्यो। बाटो चाहिँ तलबाट पनि रहेछ कि, त्यो बाटो माथिबाट चाहिँ घुमाएर हो।
घर हो, घरको लागि हो।
घरको लागि लगेको थियो र ल ठिक छ। मेन बाटो यही हो। आइयो रामथुम्की रामथुम्की भन्छ है।
होइन, मैले भनेको छैन। छैन मान्छे त।
रामथुम्की आइयो, पिङ पिङ पिङ
यहीँ रह, रह।
माथि। टिकट काट्दो रहेछ क्या यहाँ।
काट्ने यहाँ टिकट नकाटे त फेरि सकिँदै
रामथुम्की आइयो, लगभग 4.3 किलोमिटरको यात्रा घाँसीकुवाबाट रामथुम्की